काँधको जोर्नी भनेर भनेको चाहिँ कमनली भनेको सोल्डर जोइन्टसँगको कुराहरू आयो। अब यसमा विभिन्न कारणहरूको छ हैन। अब यसमा सबभन्दा पहिलो कुरो त हिस्ट्रीको कुरा आउँछ। चोटपटकको हिस्ट्री छ कि छैन त्यो कुराहरू बुझ्नु पर्यो। दुख्ने कारणहरू जस्तै फ्रोजन सोल्डर भन्ने हुन्छन्, सब एक्रोमियल इम्पिन्जमेन्ट सिन्ड्रोम भन्ने अर्को रोग छ, पेनफुल आर्क सिन्ड्रोम भन्ने अर्को रोग छ हैन। कहिलेकाहीँ इभन जोर्नीको टिबीको कारणले गर्दाखेरि पनि हुनसक्छ हैन। त्यही भएको कारणले गर्दाखेरि सबभन्दा मुख्य कुरा भनेर भनेको त क्लिनिकल एक्जामिनेसन, टेस्ट र डायग्नोसिसको हिसाबले लिएर जाने हो। अब यसको लागि हिस्ट्री र कहिलेकाहीँ ब्लड इन्भेस्टिगेसनहरू पनि चाहिन्छ हैन। अब युजली अब जस्तै फ्रोजन सोल्डरहरू छन् भने यी चाहिँ डायबिटिकहरूसँग एसोसिएटेड हुन्छन्। अब जस्तै पेनफुल आर्क सिन्ड्रोम भनेर भनेको जस्तै युजली झ्याल सफा गर्ने क्रममा चाहिँ हात चाहिँ यसरी गर्दा यसरी माथि लिएर जान सक्दैन, अलिकन पेनफुल भएर जान्छ। जस्तै त्यसलाई अब बिस्तारै गइसकेपछि यसका विभिन्न सिक्वेलीहरू हुन्छ, सुप्रास्पाइनेटस टेन्डिनाइटिसदेखि लिएर हैन अन्तिममा गएर चाहिँ रप्चरसम्म पनि गराउन सक्छ, रोटेटर कफहरूको रप्चरसम्म पनि गराउन सक्छ। अनि अब यसबाट गर्नको लागि पहिला सुरु डायग्नोसिसमा पुगिसकेपछि रोग के हो र त्यही हिसाबले लिएर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब मोर कमनली हामी जाने भनेर भनेको फिजियोथेरापी नै जान्छौँ। फिजियोथेरापीमा विभिन्न स्ट्रेन्थनिङ एक्सर्साइजेसहरू हुन्छन्, रोटेटर कफ स्ट्रेन्थनिङ एक्सर्साइजेसहरू हुन्छन्, विभिन्न त्यो क्याप्सुल झिल्लीहरू हुन्छ त्यसको स्ट्रेचिङ एक्सर्साइजेसहरू हुन्छन्, अनि अब पेन्डुलम एक्सर्साइजेसहरू हुन्छन्। अब ती विभिन्न गरिसकेपछि अनि अब दुखाइ कम गर्नको लागि दिने भनेको non steroid anti inflammatory drugs, जुन चाहिँ लामो समयसम्म दिन मिल्दैन, 10 देखि 15 दिनसम्म दिन सकिन्छ। यदि त्यसबाट पनि भएन भनिसकेपछि हामीले अर्को विकल्प भनेर भनेको जस्तै यदि फ्रोजन सोल्डर छ भनिसकेपछि हामीले दिनु पर्यो लामो समयसम्म के अरे अलिकति हाई भोल्युम अफ चाहिँ फ्लुइड चाहिँ इन्जेक्ट गर्नु पर्यो र म्यानिपुलेसन गर्नु पर्यो। र यदि सब एक्रोमियल बर्साइटिसको कारणले गर्दाखेरि भयो अथवा सब एक्रोमियल इम्पिन्जमेन्ट सिन्ड्रोमको कारणले गर्दाखेरि भयो अथवा रोटेटर कफ टेन्डिनाइटिसको कारणले गर्दाखेरि भयो भने चाहिँ यो अवस्थामा स्टेरोइड इन्जेक्सन पनि दिन सकिन्छ दुखाइ कम गर्नको लागि। जस्तै जोखिम बढ्ने भनेर भनेको मतलब जस्तै अब एउटा सिक्वेली हो यो हैन। सिक्वेलीमा चाहिँ जस्तै अब सुरुमा चाहिँ पेनफुल आर्क सिन्ड्रोम हुँदै टेन्डिनाइटिस भएर इभन कहिलेकाहीँ जुन रोटेटर कफमा चाहिँ कफ पार्सियल टियर हुँदै हुँदै कम्प्लिट टियर पनि भएर जान्छ र यदि राम्रो समयमा उपचार गर्न सकिएन भने यसले उस्तै पऱ्यो भने जोर्नी खिने समस्या पनि ल्याउँछ।